त्यसैले अलिक केही कुरा चाहिँ धैर्यसँग सुनिदिनु होला भन्ने मेरो आग्रह छ। यहाँहरू धेरैजनासँग म परिचित नै छु, केही कुरा मैले राख्न चाहेँ। यो वास्तवमा यो सधैँभरिको डिबेट हो कि यो स्वास्थ्यकर्मी र जनस्वास्थ्यकर्मी, स्वास्थ्य क्षेत्र र पब्लिक हेल्थ क्षेत्र, र चाहेर पनि नचाहेर पनि हामी बिचमा चाहिँ खाडल चाहिँ छ, बुझाइमा फरक छ खालि। यो पब्लिक हेल्थ भन्नाले के हो? यहाँ विद्वान मित्रहरूको समक्ष म बोल्न चाहिनँ, तर पब्लिक हेल्थ भनेको एकदमै बेस्ट डिफिनेसन भनेको विन्स्लोको छ। It is an art and science both to prevent diseases, promote health and help for the longevity of life of the people. तर त्यहाँ के भनेको छ भन्दाखेरि through an organized community participation and with a team work. अब यो परिभाषाले हामी को हौँ, कहाँ हौँ, हाम्रो कर्तव्य के हो, हामीले के गर्नुपर्ने र के नगर्नुपर्ने अलि चाहिँ विचार गर्नुहोस्। यसमा चाहिँ यो परिभाषामा विस्तृत रूपले सबै कुरा समेटिएको छ। यसले कम्युनिटी पार्टिसिपेसनको कुरा र अर्गनाइज्ड वेमा टिम वर्क गरेर जान भनेछ। वास्तवमा भन्नुहुन्छ भन्दाखेरि नेपालको पब्लिक हेल्थ सेक्टरप्रति सम्मान मात्र होइन, हामी सबै गौरव गर्ने क्षेत्र नै हो। यो पब्लिक हेल्थको इन्डिकेटर हामीले हेर्छौँ भने स्वास्थ्यमा, म प्लानिङ कमिसनमा पनि बडा सगौरव बोल्छु कि टन्डन सर यहीँ हुनुहुन्छ, जहिले पनि स्वास्थ्यको कुरा हुँदाखेरि we are the best भन्छ र साँच्चीकै we are the best. आज अब म त तपाईँहरूले भन्दाखेरि मेरा केही सिनियर मित्रहरू पनि यहाँ सँगै काम गरेको मित्रहरू हुनुहुन्छ। म त I was entirely an clinician है, विराटनगरमा आफ्नो साख जमाएको मान्छे, दिनरात बिजी पेसेन्ट हेर्दा हेर्दै नभ्याउँदै मान्छे, सडनली म बाल स्वास्थ्यको डाइरेक्टर आउन पुगेँ 15-16 वर्ष पहिले। मलाई अहिले पनि याद छ, अब कैलाशजीहरू त साक्षी नै हुनुहुन्छ, सायद उहाँलाई जाँचेको पनि हुनुपर्छ मैले, होइन? त्यो विराटनगरमा चाहिँ कोलाहल मच्यो, डाक्टर विच्छा छोडेर जाँदैछन् भनेर। अनि पत्रकारहरूले मलाई विराटनगर एयरपोर्टमा समातेर, डाक्टर साहब यत्रो ठुलो प्र्याक्टिस गरिराखेको मान्छे तपाईँ सडनली के भूत सवार भएर छोडेर जाँदै हुनुहुन्छ काठमाडौँ भनेर। अनि मैले त्यति बेला केही जवाब थिएन मसँग, तर जिस्केर चाहिँ एउटा लाइन भनेको थिएँ। त्यो के भनेको थिएँ भन्दाखेरि यो हामी चाहिँ चिकित्सक, त्यो सब त्यति बेला मैले स्वास्थ्यकर्मी नभनेर चिकित्सक भनेको थिएँ कि यो चिकित्सक र यो पब्लिक हेल्थमा काम गर्नेहरूको बिचमा चाहिँ ठुलो खाडल छ। अब्जेक्टिभ एउटा हुँदै हुँदै पनि ठुलो खाडल छ, दुईटा जातमा बाँडिएको छ। म चाहिँ त्यो गएर चाहिँ I am going to bridge the gap, म ब्रिजिङ the ग्यापको काम गर्छु भनेर म जाँदैछु, यो मेरो ठुलो मिसन हो भनेर गएँ। अब त्यो त वास्तवमा आफूलाई सान्त्वना दिने मात्र काम थियो, किनभने त्यति बेला म पब्लिक हेल्थको केही पनि बुझेको रहेनछु। यहाँ घनश्यामजीलाई म हेर्छु, मसँगै काम छ, सबै मित्रहरू यहाँ लाइनले हेर्दैछु। म त एकदमै कोरा कोरा कागज जस्तो क्लिनिसियन थिएँ, जसलाई यो गोसबाडा भाउचर के हुन्छ त्यो पनि थाहा थिएन। त्यहाँबाट पब्लिक हेल्थ सुरु गरेँ मैले। तर मैले भन्नै पर्छ, त्यति बेलाको स्वास्थ्य सेवा विभागको लिडरसिप र हाम्रो टिम जुन थियो, हाम्रा काम गर्ने सँगै मित्रहरू थिए, तिनीहरू चाहिँ एउटा सुन्दर असल टिम थियो। मलाई अहिले पनि याद छ, अब नाम लिन कतिको मिल्छ यहाँ, तर मैले ससम्मान नाम लिनै पर्यो। यो सन्दर्भ म किन कोट्याइराखेको छु भन्दाखेरि पब्लिक हेल्थको मूल मन्त्र यहीँ लुकेको छ।
त्यति बेलाको मेरो सम्मानित डाइरेक्टर जेनरल चाहिँ यशोवर्धन प्रधान डाक्टर साहब, मैले यसो फर्स्ट डे सेकेन्ड डेमै उहाँलाई भने, ए डाक्टर साहब, म त क्लिनिसियन मान्छे, मलाई त पब्लिक हेल्थ केही आउँदैन, तपाईँले सिकाइदिनु पर्यो। अनि उहाँले एक शब्दमा, अहिले पनि त्यसलाई मूल मन्त्रको रूपमा लिन्छु, उहाँले भन्नुभएको थियो मलाई, पब्लिक हेल्थ सिक्नु छ भने डाक्टर साहब फिल्डमा जानुहोस्, काठमाडौँमा बसेर पब्लिक हेल्थ सिक्न पाउनुहुन्न। त्यसलाई मैले मूल मन्त्रको रूपमा समातेँ र गाउँ गाउँ घुम्न थालेँ र साँच्चीकै ती जनस्वास्थ्य कर्मीहरू जसले त्यहाँ फिल्डमा काम गर्थ्यो, त्यसले मलाई चाहिँ वास्तवमा पब्लिक हेल्थ सिकायो। र नहेर्दा हेर्दै एक दुई वर्षमा त घनश्यामजीहरू हुनुहुन्छ, सबै यहीँ साथीहरू हुनुहुन्छ, म त पब्लिक हेल्थ एक्सपर्ट बिना डिग्री पो भइहालेँ। यो सत्य कुरा हो र डिफिनेसनमा पनि त्यही लुकेको छ नि त। यदि पब्लिक हेल्थको ट्रु सिपाही हुनुहुन्छ भने तपाईँले कम्युनिटीमा गएर काम गर्नुपर्छ र पोलिसी बनाउँदा पनि कम्युनिटीको हरेक लेभलमा इन्भल्भमेन्ट गरायो भने मात्र पब्लिक हेल्थ प्रोग्राम चाहिँ सफल हुन्छ। त्यो मूल मन्त्र हो। डिफिनेसनमा पनि त्यही भनेको छ, कम्युनिटी पार्टिसिपेसन भने र त्यो टिम वर्कमा जाने, एउटाले डिसिसन लिने होइन कि सबैले। अब केही चाहिँ मैले भने नि सुरुमै, म अलि मन भारी चाहिँ अलि हल्को पनि पार्न खोजेँ। 1991 यसो चाहिँ च्याप्टर पब्लिक हेल्थको खोलेर हेर्नु न त, त्यो हाम्रो पोलिसी डिपार्चरको टाइम थियो। या त प्राइमरी हेल्थ केयर सिस्टममा हामी गयौँ, गाउँ गाउँमा एउटा सब हेल्थ सेन्टर खोल्यौँ, अनेक पोलिसी बनायो। त्यो चाहिँ पोलिसी डिपार्चर नेपालको थियो र यत्रो ठुलो डिपार्चर थियो कि सबै चिन्तित थिए। तर वास्तवमा चाहिँ मिलेनियम डेभलपमेन्ट गोल चाहिँ 2015मा जुन हामीले प्राप्ति गऱ्यौँ, विश्व नै चकित भएको अवस्था थियो। त्यो यहाँहरू उपस्थित सबैको योगदानले भयो। त्यति बेला चाहिँ म पनि कहीँ न कहीँ लिडरसिपमा थिएँ र हाम्रो इन्फ्यान्ट मोर्टेलिटी रेट घटेको, म्याटर्नल मोर्टेलिटी रेट घटेको अनेक इन्डिकेटरहरू हेर्दाखेरि हामी सगौरव चाहिँ विश्वको मञ्चमा चाहिँ प्रस्तुत हुन्थ्यौँ। त्यति राम्रो यो पब्लिक हेल्थ क्याडरले काम गरेको हो नेपालमा र हामी चाहिँ वास्तवमा सबै गौरवान्वित हुने हो। र यत्रो ठुलो डेडिकेसनको साथ काम गरेर हामीले एउटा विश्वव्यापी रूपमा चाहिँ नेपालको चाहिँ सर चाहिँ उँचो गरे हो। त्यसैले म त छटपटाइरहेको थिएँ आएको मिटिङमा, यो सबै चाहिँ भन्न पाउने मौका पाउँछु कि पाउँदिनँ, चाँडै जाउँ भनेर आएको हो। त्यो हामी तपाईँको एउटा गरिमामय इतिहास हो, हामी सबैले गौरव गर्नुपर्छ। दोस्रो कुरा मैले के भन्न खोजेँ भन्दाखेरि, तर यो 15 पछि चाहिँ के भयो त, एकचोटि त्यो पनि मूल्याङ्कन गरौँ न हामी। त्यसमा चाहिँ हामी कोही पनि सन्तुष्ट छैनौँ होला। सङ्घीयता आइसकेपछि जुन कर्मचारी समायोजन भयो, मलाई चित्त दुखेर नै म भन्दैछु, यो चाहिँ हाम्रै मन्त्रालयबाट, म त मन्त्रीजीलाई सुनाउन आएको थिएँ, सट्ट मन्त्रीजीले त बोलेर गइसक्नु भएको छ, हाम्रा भीम भाइ हुनुहुन्छ, नोट गर्नुहुन्छ। पुरै आग्रह पूर्वाग्रहको आधारमा जुन हामीले गऱ्यौँ कर्मचारी समायोजन, त्यहीँबाट हाम्रो मान मर्यादा कम हुँदै गयो। त्यसपछि जुन किसिमको हामी दरबन्दी क्रिएट गऱ्यौँ, एउटा पाँचौँ छैठौँ तहको प्रशासनिक कर्मचारीको अन्तर्गतमा पनि स्वास्थ्यको आठौँ नौौँमा काम गर्नुपर्ने बाध्यता, त्यसले चाहिँ मनोबलमा ह्रास आयो। लोकल गभर्मेन्टमा जाने, प्रदेशमा जाने हाम्रा मित्रहरूको वृत्ति विकासको कुनै पनि सुनिश्चितता देखिएन, त्यसले अर्को चाहिँ मनोबलमा ह्रास ल्यायो। त्यति मात्र होइन, यहाँ उपस्थित केही मित्रहरूको अनुहारै म चिन्छु, यहाँहरू पनि युनियनमा लागेर कतिपय तत्कालीन नेताजीहरू नै हुनुहुन्छ। यी हाम्रै पब्लिक हेल्थका नेताजी मित्रहरूले पनि म कहाँ फिट्ट हुन्छु र म कहाँ चाहिँ मेरो प्रगति ठिक्क हुन्छ त्यही अनुसार एप्रोच गर्नुभयो।
संस्थागत रूपमा चाहिँ हामी सबैको कल्याण होस् भनेर अगाडि आउनु भएन। म त प्रत्यक्षदर्शी हुँ, म त डिजी भएर पनि तपाईँहरूको यसमा काम गरे हुँ। तसर्थ हामीबाट पनि भुल भएको छ र सरकारबाट पनि भुल भएको छ र त्यसको प्रतिफल के भयो भन्दाखेरि आज हामी चाहिँ वास्तवमा जे मान मर्यादा कमाएको थियो, जुन मान मर्यादा थियो, त्यसमा चाहिँ वास्तवमा चाहिँ धेरै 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 नै कमी आएको छ। त्यो चाहिँ सिरियसली विचार गरिदिनु होला। म पोलिसीमा काम गरिरहेको छु, यहाँहरूकै प्रतिनिधित्व गरिरहेको छु। म त प्रतिनिधि पात्र मात्र हुँ त्यहाँ। सोह्रौँ योजना बनाइराख्दाखेरि मैले क्लियर कट स्वास्थ्यको च्याप्टर लेख्दाखेरि यी कुराहरूको उत्थान गरेको छु, त्यहाँ बोलेका छौँ हामीले। कतिसम्म बोलेका छौँ भन्दाखेरि नेपाल सरकारले आउने दिनमा लोकल लेभलमा काम गर्ने स्वास्थ्यकर्मीहरू, जनस्वास्थ्यकर्मीहरूप्रति जुन मान मर्यादा तोड्ने गरी नै कामकाज गरेको छ, त्यसको करेक्सन गरोस्। दोस्रो पोइन्ट तपाईँहरूले हेर्नुहोला, रिटेन्सन पोलिसीको कुरा, उनको चाहिँ वृत्ति विकासको सुनिश्चितताको कुरा पनि त्यहाँ लेखेको छ कि यदि गाउँमा एउटा स्वास्थ्यकर्मी त्यहाँ काम गर्छ भने उसको वृत्ति विकासको ग्यारेन्टी पनि राज्यले लिनुपर्छ। ऊ चाहिँ त्यहीँ बसिराखोस् भन्ने त्यो अनुरूपको इन्सेन्टिभको पनि व्यवस्था गर्नुपर्छ। त्यो कुरा हामीले सोह्रौँ योजनामा बोलेका हौँ। किन भन्दाखेरि मलाई कसैले भनेको थिएन, तपाईँहरूको पीडा बुझेर बोकेर गएको मान्छे हो, त्यसैले त्यो राखेकै हौँ हामीले। अब मैले त्यसैले भने नि सुरुमै आएर म स्वास्थ्य मन्त्रीजीले सुनाउन पो आएको थियो, भीम भाइले चाहिँ नोट गरिराख्नु भएको छ, पक्का पनि उहाँले राख्नुहुन्छ यो कुरा। र यो गरेको खण्डमा मात्र पुनः चाहिँ हामीले जुन गुमाइराखेको आफ्नो जुन मान सम्मान छ त्यो फिर्ता पाउन सक्छ। दोस्रो कुरा चाहिँ मैले थपेँ, तपाईँहरूमाथि थप एउटा सङ्कट परिआएको छ। त्यो के हो भन्दाखेरि अहिले डिजिज प्याटर्न पनि आफैमा चाहिँ विचित्र किसिमको आइरहेको छ। पहिलेदेखि नै कम्युनिकेबल र नन कम्युनिकेबल डिजिजको त यसो छँदै थियो, एनसिडीको भार बढी नै राखेको थियो। अहिले एउटा तेस्रो विङ चाहिँ सताइरहेको छ। त्यो के हो भन्दाखेरि emergence and re-emergence of diseases, या त डेङ्गुको रूपमा लिनुहोस्, कोभिडको रूपमा लिनुहोस्, मलेरिया कमब्याकको हेर्नुहोस् हिस्ट्री। अब फेरि चाहिँ हामीले लडेको लडाइँ, समाप्त गरेको लडाइँ फेरि लड्नुपर्ने अवस्था छ। तसर्थ चाहिँ हामीप्रति चाहिँ दायित्व चाहिँ धेरै बढेको छ। मेरो आग्रह यहाँहरूसँग के छ भन्दाखेरि please go back to the basic definition. हामीले टिम वर्कमै काम गर्नुपर्छ र कस्तो राम्रो छ, प्रिभेन्टिभ र प्रोमोटिभको मात्र कुरा गरेको छैन कि you have to assess and help for the longevity of the people. यो लङ्गेभिटी अफ the people भन्ने बित्तिकै चाहिँ यो हरिजेन्टली चाहिँ हरेक कुरालाई हाम्रो काम कर्तव्यले क्रस गर्छ। हामी हरेक काममा चाहिँ इमान्दारिता देखाउनुपर्छ, अनि मात्र ओभरअल लङ्गेभिटी बढ्ने हो। हामी बढाएकै हो त, अहिले 72 इयर्स भएको छ, त्यो हाम्रो प्रयासले हो, हामी सबैको सामूहिक प्रयासले हो। यतिसम्म कि वास्तवमा चाहिँ यदि हामीले कहीँको इक्जाम्पल हेऱ्यौँ भने कोरोना कालमा त म आफै डिजी थिएँ, मलाई कोरोना कोभिड लाग्छ हेर्दा हेर्दै पनि यही समुदाय हो जो गाउँ गाउँमा गएर खोप लगाएको थियो र त्यो गरिराख्दाखेरि कतिपयले शहादत पनि प्राप्त गरे। यो इतिहास विश्वमा बिरलै पाउनुहुन्छ। त्यो हामीले इतिहास रचेका हौँ। यत्रो डेडिकेटेड क्याडर हुँदाहुँदै पनि साँच्चीकै राज्यले गर्नुपर्ने सम्मान चाहिँ गरेको छैन। त्यसमा मलाई कुनै पनि दुविधा छैन भन्नमा। दोस्रो चाहिँ जुन मैले पहिले पनि भने, अब अगाडि बढ्नु छ भने व्यक्तिगत इच्छा र सदिच्छालाई पूर्ति हुने गरी काम नगरौँ। एउटा चाहिँ संस्थागत रूपमा चाहिँ हामी चाहिँ यो देशको कसरी राम्रो हुन्छ, स्वास्थ्य क्षेत्रको कसरी राम्रो हुन्छ, के गर्दाखेरि हामी टिम वर्कमा सबैको भलो हुने गरी काम गर्न सक्छौँ, त्यो विधि अपनाउँ। र यो दुईटा कुरा सरकारको तर्फबाट तपाईँहरूकै प्रतिनिधित्व गरेको म जस्ता मान्छे पनि लबिङ गरेकै अवस्था हो, तपाईँहरूको पनि आवाज आउनुपर्छ। दोस्रो चाहिँ हामी आफू कहाँ कहाँ सुध्रिने हो त्यहाँ पनि हामीले कोसिस गर्नुपर्छ। अन्तिममा यो मैले बुझेअनुसार यो पहिलो चाहिँ हो मिटिङ क्यारे हाम्रो, होइन? र यो दिनलाई विश्वमा चाहिँ thanks giving डेको रूपमा पनि लिइन्छ के अरे। त्यसैले मेरो तर्फबाट, प्लानिङ कमिसनको तर्फबाट र मैले प्रतिनिधित्व गर्ने मेरा सबै संस्थाको तर्फबाट म यहाँहरू सबैमा हृदयदेखि नै यहाँहरूले गरेको कामप्रति सद्भाव र सराहना मात्र होइन, नमन पनि गर्छु, साधुवाद पनि छन्। र यहाँहरूलाई मलाई निम्तो दिनुभएकोमा, दुई शब्द बोल्न दिनुभएकोमा र यो शुभ घडीमा यहाँहरूको सबैमा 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 धेरै धेरै धन्यवाद छ। Thank you very much.